आहा, भरत कौशलबाट निकै उत्कृष्ट स्पाइक थियो।
पावरफुल स्पाइक। यो किसिमको मैले पावरफुल यो किसिमको स्पाइक भारी बन्न सक्छ आयोजकलाई। अङ्क अत्यन्तै टेक्निकपूर्ण यो किसिमको बठ्याइ पक्कै पनि फाइदाजनक हुन सक्छ निस्ती मदानी गुल्मीलाई। पहिलो सर्भिस पावरफुल आएकी निस्ती मदानी गुल्मी खाता खोल्न सफल। अङ्क 1-0, अङ्क 1-0। सर्भिसमा निस्ती मदानी गुल्मी। यहाँ रोटेसन फलको सङ्केत अङ्क पुनः निस्ती मदानी गुल्मीलाई अङ्क 2-0, अङ्क 2-0। पुनः सर्भिस उठ्न सकेन यहाँ, जसको फाइदा निस्ती मदानी गुल्मीलाई अङ्क 3-0, अङ्क 3-0। यो सुरुवाती चरणमै निस्ती मदानी गुल्मी अग्रस्थानमा अङ्क 3 अङ्कले लिड गर्दै अगाडि 3-0। पावरफुल स्पाइक मौका बन्न सक्छ निस्ती मदानी, तर पनि सफल हुन सकेन। पुनः टेक्निकपूर्ण खेल मौका बन्न सक्छ आयोजकलाई। खाली ठाउँ भर्ने प्रयास तर सफल पनि यति बेला खाता खोल्न सफल प्रदीप शेरचन। अङ्क 1-3, अङ्क 1-3। अङ्क आयोजक 1, निस्ती मदानी गुल्मी 3। टेक्निकपूर्ण खेल, अत्यन्तै उत्कृष्ट खेल प्रदर्शन यहाँ आयोजक नभएर निस्ती मदानी तर्फबाट अङ्क 4-1, अङ्क 4-1। टेक्निकपूर्ण खेल पुनः मौका पर्न सक्थ्यो तर यहाँ सफल हुन सकेन आयोजक, जसको फाइदा निस्ती मदानी गुल्मीलाई अङ्क 5-1, अङ्क 5-1। यो खेलको स्थिति हेर्दा यति बेला भारी पर्दैछ आयोजकलाई निस्ती मदानी गुल्मी।
निस्ती मदाने राम्रो खेलिराखेको हामी देख्न सक्छौँ।
पक्कै पनि यो भिडन्त प्रतिस्पर्धात्मक हुने हामी आकलन गरिरहेका छौँ। उत्तिकै खाली ठाउँ पनि प्रयास, पुनः मौका बन्न सक्छ निस्ती मदानी। पावरफुल स्पाइक तर पनि नियन्त्रणमा पुनः मौका आयोजकलाई तर सफल हुन सक्न आयोजक। अङ्क निस्ती मदानी गुल्मीलाई अङ्क 6-1, अङ्क 6-1। निकै प्रतिस्पर्धात्मक खेल।
यतिखेर मबिन आइसकेका छन् लिफ्टर।
आदरणीय दर्शक महानुभावहरू, यो क्वार्टर फाइनलको अन्तिम खेल हो। जुन टिमले जित्छ सोही टिम प्युठानसँग भेट्नुपर्ने हुन्छ। खाली ठाउँ पर्ने प्रयास, यहाँ फलको सङ्केत निस्ती मदानीबाट, जसको फाइदा आयोजकलाई अङ्क 2-6, अङ्क 2-6। यहाँ फलको सङ्केत जसको फाइदा निस्ती मदानी गुल्मीलाई अङ्क 7-2, अङ्क 7-2। पावरफुल स्पाइक उत्तिकै डिफरेन्ट मौका बन्न सक्छ यहाँ आयोजकलाई, तर यहाँ फलको सङ्केत जर्सी नम्बर 2 आयोजकबाट, जसको फाइदा निस्ती मदानी गुल्मी तातै छ। यति बेला पहिलो सेटको पहिलो टाइम आउट आयोजक एलाई अङ्क 2-8, अङ्क 2-8। प्रतिस्पर्धात्मक खेल हुने आकलन, तर यति बेला निकै रहिरहेको छ यहाँ। पक्कै पनि यो सोचे भन्दा केही फरक खेल प्रदर्शन गरिरहेको छ निस्ती मदाने गुल्मी। यो त्यति सहज छैन आयोजकलाई। यो खेलमा फर्किनको लागि केही नयाँ रणनीतिसहित खेल मैदानमा पुनः प्रवेश गरिसकेको छ आयोजक, हामी देख्न सक्छौँ। टेक्निकपूर्ण खेल, यो मौका बन्न सक्छ पुनः निस्ती मदाने, तर पनि सफल हुन सकेन। आयोजकलाई मौकाको फाइदा लिने प्रयास, बल घेराभन्दा बाहिर। यति बेला फाइदा निस्ती मदाने गुल्मीलाई। यो टाइम आउट पछिको पनि अङ्क निस्ती मदाने गुल्मीतर्फ अङ्क 9-2, अङ्क 9-2। पक्कै पनि निकै प्रतिस्पर्धात्मक यो खेल। पुनः रिसिभ सफल हुन सकेन आयोजक, जसको फाइदा अङ्क निस्ती मदाने गुल्मी मालिका 3 हुवाङदीलाई अङ्क 10-2, अङ्क 10-2, 8 अङ्कले अग्रता कायमै। Powerful spike Pradeep Sherchan jersey number 6 आयोजक तर्फबाट अङ्क 3-10, अङ्क 3-10। यति बेला रिसिभ उठ्न सकेन मालिका गाउँपालिका 3 हुवाङदीबाट, जसको फाइदा आयोजकलाई अङ्क 4-10। मौका बन्न सक्छ आयोजक। पावरफुल स्पाइक चिरनबाट, तर पनि घेराभन्दा बाहिर। यो फाइदा पुनः गुल्मीलाई अङ्क 11-4, अङ्क 7 अङ्कले अग्रता। पुनः मौका बन्न सक्छ निस्ती मदाने। टेक्निकपूर्ण खेल आयोजक ए चिरन अङ्क 5-11, अङ्क 5-11। यो किसिमको स्पाइक भारी बन्न सक्छ आयोजकलाई अङ्क 12-5, अङ्क 12-5। पावरफुल स्पाइक चिरन, तर पनि नियन्त्रणमा। उत्तिकै पावरफुल स्पाइक जर्सी नम्बर 8 गुल्मीबाट अङ्क 13-5, अङ्क 13-5। यो किसिमको प्रहार पक्कै पनि अग्रता कायमै अङ्क 13-5। पुनः रिसिभ उठ्न सकेन अङ्क 14-5, अङ्क 14-5। यति बेला सर्भिस घेराभन्दा बाहिर। यो किसिमको गल्ती गुल्मीले गर्यो भने घातक बन्न सक्छ। अङ्क 6-14, 6-14। पुनः मौका बन्न सक्छ आयोजकलाई। मौकाको फाइदा लिने प्रयासमा आयोजक। टेक्निकपूर्ण खेल चिरन्तर फल हुन पुग्यो चिरनबाटै, जसको फाइदा यहाँ निस्ती मदाने गुल्मीलाई 15-6, अङ्क 15-6।
विमल विश्वकर्मा यतिखेर सर्भिसमा।
यो किसिमको प्रहार जर्सी नम्बर 4बाट अङ्क 7-15, अङ्क 7-15। पावरफुल स्पाइक बल नियन्त्रणमा आयोजकलाई मौका बन्न सक्छ। प्रदीप शेरचन टेक्निकपूर्ण खेल यहाँ अङ्क 8-15, अङ्क 8-15। अझै पनि अङ्क दूरी फराकिलो छ, सहज बन्न सक्छ निस्ती मदाने। यो किसिमको खेल प्रदर्शन गरिराख्यो भने यो सेट लगभग पक्का पक्की निस्ती मदानेको पोल्टामा हामी देख्न सक्छौँ। अङ्क 16-8, 8 अङ्कको अन्तर, अङ्क 16-8। हाफ पोइन्ट ओभरमा यति बेला निस्ती मदाने गुल्मी अङ्क 16-8।
पावरफुल स्पाइक प्रदीप शेरचन पुनः आफ्नो पल्टामा एक अङ्क, अङ्क 9-16, अङ्क 9-16। मौका बन्न सक्छ। पावरफुल स्पाइक बल नियन्त्रणमा आयोजकले मौकाको फाइदा लिन सकिरहेको छैन। निस्ती मदाने मौकाको फाइदा लिने प्रयास, तर यहाँ बल घेराभन्दा बाहिर। यो प्रहार घातक बन्न सक्छ निस्ती मदानेलाई। अङ्क 10-16, अङ्क 10-16, 6 अङ्कको अन्तर, 10-16। पावरफुल स्पाइक तर पनि नियन्त्रणमा पुनः मौका बन्न सक्छ निस्ती मदाने, मौकाको फाइदा लिने प्रयास, तर यहाँ तालमेल मिलेन, खेलाडीको बलले झुक्कायो, खेलाडीलाई घाटा पुग्यो। यति बेला निस्ती मदाने अङ्क 11-16। पहिलो सेटको पहिलो टाइम आउट यति बेला निस्ती मदाने गुल्मीलाई। आदरणीय दर्शक महानुभावहरू, हामी क्वार्टर फाइनलको अन्तिम खेल सञ्चालन गरिरहेका छौँ। अब यस पश्चात हामी लगतै पहिलो सेमी फाइनल खेल सञ्चालन गर्ने जमर्कोमा छौँ। गोर्खा बोइज लेबाङ निसीखोला 1 र मगर कन्स्ट्रक्सन प्रणाली निसीखोला 7 बीच खेल सञ्चालन हुँदैछ। तसर्थ दुवै टिमका खेलाडी मित्रहरू तयारीका साथ रहनको लागि म आग्रह गर्न चाहन्छु। दुवै टिम उत्तिकै बलिया टिम हुनुहुन्छ, पक्कै पनि प्रतिस्पर्धात्मक हुनेछ। राष्ट्रिय स्तरकै खेलाडीहरू दुवै टिममा समावेश छन्। यो किसिमको खेल सायदै गङ्गरीमा कमै देख्न पाइन्छ। यति बेला अङ्क लगातार यो निस्ती मदाने गुल्मीको टाइम आउट पश्चात पनि अङ्क आयोजकलाई 12-16, यो फराकिलो अन्तरलाई केही घटाउँदैछ आयोजक ए। निस्ती मदाने केही चुनौती मैले देखिरहेको छु। मौका बन्न सक्छ आयोजक, मौकाको फाइदा यहाँ सफल बने आयोजकलाई अङ्क 13-16, अङ्क 13-16। यो किसिमको प्रहार निस्ती मदानेले रोक्न सकेन भने यो सम्भावना रहेको खेल पनि हार गर्नु पर्यो भने त्योभन्दा नमजा अरू केही नहोला, मैले महसुस गरिरहेको छु। पुनः मौका निस्ती मदाने मौकाको फाइदा लिने प्रयासमा छ, तर पनि सफल देखिरहेको छैन। आयोजकलाई मौकाको फाइदा यहाँ पनि देखिएन। पावरफुल स्पाइक बल हावामै छ। हेरौँ, निस्ती मदानेले मौकाको फाइदा लिन सकिरहेको छैन। आयोजकलाई मौका यति बेला पावरफुल स्पाइक सफल बन्यो आयोजक। अङ्क 14-16, अङ्क 14-16, 2 अङ्कको अन्तर। यो 8 अङ्कको फराकिलो अन्तरबाट यति नजिक आयोजक ए 14-16, 2 अङ्कको अन्तर। निस्ती मदानेलाई केही चुनौती मैले देखिरहेको छु। यो किसिमको मैले महसुस गरेको थिएन यो खेल। अङ्क लामो समयको अन्तराल पश्चात निस्ती मदाने गुल्मीले 17-14, अङ्क 17-14। यति बेला बल नियन्त्रण आउन सकेन गुल्मीबाट, जसको फाइदा आयोजकलाई 15-17, अङ्क 15-17। आयोजक केही खेलमा फर्किएको छ। यति बेला हामी महसुस गरिरहेका छौँ। निस्ती मदानीसँग सफल खेल रोक्ने प्रयासमा छ आयोजक, किनकि आयोजक फाइनलिस्टको दावेदार टिम हो। निस्ती मदानीलाई त्यति सहज छैन मैले बुझिरहेको छु, तर पनि यति बेला टेक्निकबाट खेल प्रदर्शन गर्दै निस्ती मदानी गुल्मीले 1 अङ्क जोडेको छ। अङ्क 18-15, अङ्क 18-15। मौका बन्न सक्छ। बल नियन्त्रणमा पावरफुल स्पाइक पुनः आयोजक तर्फबाट अङ्क 16-18, अङ्क 16-18। पावरफुल स्पाइक बल घेराभन्दा बाहिर। यो प्रहार घातक बन्न सक्छ, मैले बारम्बार भनिरहेको छु। निस्ती मदानी यो किसिमको खेल सुधार गर्न सकेन भने यो खेलमा पछाडि पर्ने सम्भावना हामी देखिरहेका छौँ। अङ्क आयोजकलाई 17, निस्ती मदानी गुल्मी 18, एक अङ्कको अन्तर। पावरफुल स्पाइक, बलको उत्तिकै उत्कृष्ट तर बल घेराभन्दा बाहिर। ब्लक आउटसँगै निस्ती मदानी गुल्मी अङ्क 1 जोड्न सफल। अङ्क 19-17, अङ्क 19-17। खाली ठाउँ गर्ने प्रयास निस्ती मदानी, त्यो नियन्त्रणमा बल पुनः मौका बन्न सक्छ। आयोजकलाई भन्दै थिए चिरनले बठ्याइ गर्दैछन् तर सफल देखिरहेको छैन। पुनः मौका चिरनलाई, खाली ठाउँ भन्ने प्रयास सफल यहाँ चिरन। अङ्क 18-19, एक अङ्कको अन्तर, अङ्क एक अङ्कको अन्तर। पावरफुल स्पाइक, पुनः मौका निस्ती मदानी, पावरफुल स्पाइक मौका बन्न सक्छ चिरनलाई, पुनः मौका, चिरनले पठ्याइ गर्दैछन्, सफल देखिरहेको छैन। खाली ठाउँ गर्ने प्रयास सफल हुन सकिरहेको छैन। पावरफुल स्पाइक, बल नियन्त्रणमा, पुनः मौका निस्ती मदानी, पावरफुल स्पाइक, अझै पनि हावाई बल, मौका बन्न सक्छ आयोजकलाई तर बल जालीमा यहाँ एक अङ्क जोड्न सफल निस्ती मदानी गुल्मी। अङ्क 20-18, अङ्क 20-18। अत्यन्तै प्रतिस्पर्धात्मक खेल हामी अवलोकन गरिरहेका छौँ। 8 अङ्कको फराकिलो यो अङ्कबाट आयोजकले 2 अङ्कमा झारेको छ। मलाई लाग्छ पक्कै पनि अझै प्रतिस्पर्धात्मक हुनेछ। पुनः मौका यति बेला निस्ती मदानी गुल्मी, मौकाको फाइदा लिने प्रयास, खाली ठाउँ गर्ने प्रयास सफल हुन सकेन। चिरनले पावरफुल स्पाइक, यहाँ फलको सङ्केत निस्ती मदानी गुल्मीबाट। अङ्क पुनः आयोजकलाई अङ्क 19-20, अङ्क 19-20। पावरफुल स्पाइक, बलको उत्कृष्ट तर यहाँ चिरनबाट फलको सङ्केत। अङ्क निस्ती मदानी गुल्मीलाई अङ्क 21-19, अङ्क 21-19। प्रतिस्पर्धात्मक खेल। पावरफुल स्पाइक, बलको उत्कृष्ट निस्ती मदानी गुल्मी अङ्क 22-19, अङ्क 22-19। यो किसिमको प्रहार आयोजक केही नर्मस देखिरहेको छु मैले आयोजकलाई। अलि सङ्घर्षपूर्ण खेल। निस्ती मदानी अझै अङ्क तालिका बढाउँदैछ। पुनः पावरफुल स्पाइक चिरनबाट जर्सी नम्बर 4 आयोजकलाई अङ्क 20-22, 2 अङ्कको अन्तर। यो पछिल्लो समय दुवै टिम उत्तिकै प्रतिस्पर्धात्मक खेल देखिरहेको छु। अत्यन्तै टेक्निकपूर्ण यो किसिमको बठ्याइ पक्कै पनि फाइदाजनक हुन सक्छ निस्ती मदानी गुल्मीलाई। अङ्क 23-20, अङ्क 23-20। यति बेला पहिलो सेट पोइन्टको दोस्रो टाइम आउट आयोजक एलाई अङ्क 20-23, अङ्क 20-23।
यतिखेर निस्ती मदानीले निकै अगाडि लिड गरिराखेको छ फर्स्ट सेट।
पुनः
सूर्य दाईको कोचमा
टाइम आउट पश्चात नयाँ रणनीतिसहित आयोजक खेलमा फर्किएको छ। हेरौँ यो रणनीति तोड्नको लागि निस्ती मदानी उत्तिकै तयारी छ, मैले देखिरहेको छु।
अनिल थापा यतिखेर सर्भिसमा।
3 अङ्कको अन्तर छ यो अङ्क, यो अङ्कलाई कायम राख्न चाहन्छ यो सेट। पावरफुल स्पाइकलाई पनि नियन्त्रण गरिरहेको छ यति बेला निस्ती मदानी। पावरफुल स्पाइक पुनः बल नियन्त्रणमा, मौका बन्न सक्छ आयोजकलाई, मौकाको फाइदा लिने प्रयासमा छ यहाँ आयोजक। पावरफुल स्पाइक अङ्क, तर यति बेला निस्ती मदानीलाई अङ्क फलको सङ्केत यहाँ प्रदीप शेरचनबाट केही झुक्किएका छन्।
हत्तेरिका
प्रदीप शेरचन सेट पोइन्टमा निस्ती मदानी गुल्मी 24-20, अङ्क 24-20।
गोरे भाइ धुलै धुलो भएको छ। प्रदीप शेरचनको स्पाइक पनि उठाइराखेका छन् केटाहरू अहिले। ओहो बाबु बी मगर
पावरफुल स्पाइक पुनः मौका बन्न सक्छ आयोजकलाई, पुनः मौका निस्ती मदानी यो सिट आफ्नो फोल्डरमा पार्न चाहन्छ तर बल यहाँ घेराभन्दा बाहिर, जसको फाइदा आयोजकलाई।
के हुन्छ? जर्सी नम्बर 3
अङ्क 21-24 सेट पोइन्टमा खेलिरहेको छ निस्ती मदाने गुल्मी भने यहाँ घेराभन्दा बाहिर, जसको फाइदा निस्ती मदाने गुल्मीले आफ्नो पल्टामा एक अङ्क जोड्दै 21 विरुद्ध 25 लिएर पहिलो सेट निस्ती मदाने गुल्मीले आफ्नो हात पारेको छ।
एक सेट जितेको छ
मलाई लाग्छ यो किसिमको खेल आयोजकबाट अपेक्षा गरेका सायदै दर्शकले थिएनन्।
एक सेट जितेको छ। निस्ती मदानेको फ्यानहरू निकै हुनुहुन्छ।
मैले बारम्बार भनिरहेको छु, आयोजकले केही नयाँ रणनीति तय गरेन भने निस्ती मदाने यो रणनीतिलाई पक्कै पनि त्यति सहज तरिकाले अगाडि बढ्न दिने छैन।
एक सेट जितेको छ 25 21 को विरुद्ध 25।
मैले त्यो आकलन गरेको छु। आम दर्शकहरूको पनि त्यो खालको आकलन छ, मैले महसुस गरेको छु। सेमी फाइनलमा प्रवेश गर्नेछ जुन टिमले प्युठान अर्खासँग खेल्नुपर्नेछ, यो जानकारी गराउन चाहन्छु। प्युठान अर्खाका खेलाडी मित्रहरू, तपाईँहरू पनि यही नजिकै हुनुहुन्छ भने तपाईँ पनि तयारीका साथ रहनुहोला। तपाईँको खेल आजै पर्ने जानकारी गराउन चाहन्छु।
र पहिलो सेट निस्ती मदानेले सकाइसकेको छ भने अब दोस्रो सेटमा आयोजकले कतिको
त्यसै गरी आम दर्शकहरूको रोजाइका गायिका अत्यन्तै लोकप्रिय आवाजकी धनी दीपिका बाइम्बो पनि हाम्रो साथमा हुनुहुन्छ। अब हामी केही समयमा स्टेजमै ल्याएर यो खेल अवलोकन गराउने जमर्कोमा छौँ।
आफ्नो
हामीले सेमी फाइनलको पहिलो खेलमै हामी दीपिका बाइम्बोलाई स्टेजसम्म ल्याएर राख्ने जमर्कोमा जुधिरहेका छौँ।
कला देखाउँछ। प्रदीप शेरचन हुनुहुन्छ यहाँ।
तपाईँको साथ, माया, हौसला आजको दिनभर रहनेछ। पक्कै पनि आज हामी धेरै नेपाली लोकसङ्गीतहरू, उत्कृष्ट गीत सङ्गीतहरू हामी सुन्नेछौँ। आदि चरणमै निस्ती मदाने गुल्मी यो किसिमको गल्ती गरिरहेको छ। सर्भिस घेराभन्दा बाहिर, अङ्क खाता खोल्न सफल आयोजक ए, अङ्क 1-0, अङ्क 1-0।
प्रदीप शेरचन पहिलो सर्भिस दोस्रो हाफको भरत कौशलको राम्रो स्पाइक थियो तर जालीमा गयो।
पावरफुल स्पाइक जालीमा पुनः अङ्क आयोजक एलाई 2-0।
यतिखेर 2 अङ्क लिएको छ। हजुर ठिक छ हजुर। आयोजक पनि आहा भरत कौशलबाट निकै उत्कृष्ट स्पाइक थियो।
पावरफुल स्पाइक, यो किसिमको प्रहार स्थानीय तहकै खेलाडीहरूबाट अत्यन्तै उत्कृष्ट स्पाइक।
जर्सी नम्बर 3 अनि देवस्थान माविका पूर्व खेलाडी
निस्ती मदाने गुल्मी अङ्क खाता खोल्न सफल 1-2।
यतिखेर अनिल थापा सर्भिसमा राम्रो सर्भिस थियो। आयोजक जर्सी नम्बर 4 चिरनको राम्रो प्लेसिङ थियो।
मौका बन्न सक्छ निस्ती मदाने।
आहा उत्कृष्ट सेभ चान्स आएको छ निस्ती मदानेलाई।
आयोजकलाई पुनः मौका निस्ती मदानेले दिएको छ। आयोजकले टेक्निकपूर्ण खेल सिरत सफल हुन सकेन।
आहा क्विकबाट राम्रो।
पुनः निस्ती मदाने पावरफुल स्पाइक, तर यहाँ फलको सङ्केत निस्ती मदाने गुल्मीबाट अङ्क आयोजकलाई 3-1, अङ्क 3-1।
दोस्रो हाफमा भने आयोजकले पेलिरहेको हामी देख्न सक्छौँ। यतिखेर जर्सी नम्बर 8 बाबु बी मगर सर्भिसमा आयोजकको तर्फबाट राम्रो सर्भिस थियो। बल राम्रो कन्ट्रोल हुन सकेन र आयोजक 4 अङ्क।
पुनः मौका बन्न सक्थ्यो आयोजकलाई, तर बल जालीमा अङ्क पुनः आयोजकतर्फ 4-1, अङ्क 4-1।
लगातार सर्भिसमा बाबु बी मगर।
बलले झुक्क्यायो खेलाडी, जसको फाइदा निस्ती मदाने गुल्मीलाई अङ्क 2-4।
अर्जुन विश्वकर्मा यतिखेर सर्भिसमा सानो भाइ राम्रो प्लेसिङ। जर्सी नम्बर 9बाट प्लेसिङ, जर्सी नम्बर 4बाट राम्रो।
पावरफुल स्पाइक चिरनबाट अङ्क 5-2, अङ्क 5-2।
हल्का घाम लागेको छ यतिखेर, राम्रो क्लियरिटी सिन देखिएको छ।
मौका बन्न सक्छ आयोजक, पुनः मौका निस्ती मदाने गुल्मी। पावरफुल स्पाइक, बल उठ्न सकेन यहाँ निस्ती मदाने गुल्मी। पल्टामा अङ्क 3-5, 2 अङ्कको अन्तर 3-5, अङ्क 3-5। कृपया बाहिरबाट दर्शक महानुभावहरू बललाई व्यावहारिक रूपमा खेल मैदानमा नफालिदिनको लागि म आग्रह गर्न चाहन्छु।
भरत कौशल यतिखेर सर्भिसमा
पावरफुल स्पाइक, बल उठाउने प्रयास सफल हुन सकेन निस्ती मदाने गुल्मी। अङ्क आयोजकलाई 6-3, अङ्क 6-3। केही नयाँ रणनीति यति बेला कायम रहिरहेको छ आयोजक, अङ्क 6-3। पावरफुल स्पाइक, तर पनि बल नियन्त्रणमा बल घेराभन्दा बाहिर। अङ्क आयोजकलाई 7-3, अङ्क 7-3। दोस्रो सेटको पहिलो टाइम आउट। यति बेला निस्ती मदानी गुल्मी अङ्क 3-7, अङ्क 3-7। बल घेराभन्दा बाहिर। यो टाइम आउट पछिको खेलमा पनि पुनः खेलमा फर्किन सकिरहेको छैन निस्ती मदानी गुल्मी। अङ्क आयोजकलाई 8-3, अङ्क 8-3। पुनः मौका बन्न सक्थ्यो तर बल घेराभन्दा बाहिर। लगातार गल्ती निस्ती मदानी गुल्मीबाट। अङ्क आयोजकलाई 9-3, अङ्क 9-3। टेक्निकपूर्ण खेल तर घेराभन्दा बाहिर। अङ्क लगातार आयोजकलाई अङ्क 10-3, अङ्क 10-3। पावरफुल स्पाइक निस्ती मदानी गुल्मी। यो किसिमको प्रहार जरुरी छ किनकि अङ्क दूरी धेरै छ। यहाँ 6 अङ्कको अन्तर छ। निस्ती मदानी गुल्मी प्रहार उत्कृष्ट। अङ्क 4-10, अङ्क 4-10। उत्तिकै उत्कृष्ट प्रदीप शेरचनबाट अङ्क आयोजकलाई अङ्क 11-4, अङ्क 11-4। पावरफुल स्पाइक बल नियन्त्रण आयोजक उत्कृष्ट प्रहार। यो किसिमको गल्ती लगातार निस्ती मदानी गुल्मीबाट बल उठाउन सकिरहेको छैन। अङ्क 12-4, आयोजकलाई अङ्क 12-4। पावरफुल स्पाइक तर यहाँ फलको सङ्केत। निस्ती मदानी गुल्मी लगातार गल्ती गरिरहेको छ। अङ्क आयोजकलाई 13। निस्ती मदानी घातक बन्न सक्छ, कुनै तालमेल मिलिरहेको छैन, यसलाई सुधार्न जरुरी। यो किसिमको प्रहार अङ्क 5-13।
विमल विश्वकर्मा।
ओपन स्पाइक, पावरफुल स्पाइक पुनः फलको सङ्केत यहाँ। अङ्क आयोजकलाई अङ्क 14-5, अङ्क 14-5। जसरी अगाडि निस्ती मदानीले फराकिलो अन्तर गरेको थियो त्यसरी नै यति बेला आयोजकले अङ्क फराकिलो राखेको छ। टेक्निकपूर्ण खेल, यो किसिमको बठ्याइ निकै उत्कृष्ट। अङ्क निस्ती मदानी गुल्मीलाई 6-14, अङ्क 6-14। पावरफुल स्पाइक जालीमा यो फाइदा निस्ती मदानी गुल्मीलाई 7-14, अङ्क 7-14, 7 अङ्कको अन्तर। पावरफुल स्पाइक तर यहाँ फलको सङ्केत अङ्क आयोजकलाई 15-7, अङ्क 15-7।
उत्कृष्ट प्रहार, बल नियन्त्रणमा पुनः मौका बन्न सक्छ निस्ती मदाने, मौकाको फाइदा लिने प्रयासमा छ। पावरफुल स्पाइक यहाँ निस्ती मदानेबाट अङ्क 8-16, अङ्क 8-16, सरी 8-15। मौका बन्न सक्छ आयोजक, मौकाको फाइदा लिने प्रयासमा पावरफुल स्पाइक तर पनि नियन्त्रणमा बल। पुनः मौका बन्न सक्छ आयोजकलाई, सरी बलले झुक्कायो खेलाडी जसको फाइदा निस्ती मदाने। अङ्क 9-15, अङ्क 9-15। पावरफुल स्पाइक बलक आउटसँगै अङ्क निस्ती मदाने गुल्मीलाई 10-15। यो फराकिलो अन्तरलाई केही दूरी कम गर्दैछ यति बेला निस्ती मदाने गुल्मी, 5 अङ्कको अन्तर। दोस्रो सेटको पहिलो टाइम आउट आयोजकतर्फ। पावरफुल स्पाइक सिरनबाट जर्सी नम्बर 4 अङ्क 16-10, अङ्क 16-10। अङ्क आयोजकलाई अङ्क 17-10, अङ्क 17-10। मौका बन्न सक्छ पुनः आयोजक। पावरफुल स्पाइक जर्सी नम्बर 3 बल उठ्न सकेन निस्ती मदाने तर्फबाट, जसको फाइदा आयोजकलाई 18-10, अङ्क 18-10।
आयोजक यतिखेर 24 अङ्कका साथ।
मौका बन्न सक्छ आयोजक, यो फिनिस गर्न चाहन्छ आयोजकले गेम, तर रोक्न चाहिरहेको छ निस्ती मदाने। सिरन टेक्निकपूर्ण खेल, घेराभन्दा बाहिर अङ्क निस्ती मदानेलाई 12-24, 12-24। सर्भिस घेराभन्दा बाहिर 12का विरुद्ध 25 ल्याउँदै यो सेट सोझो आफ्नो हात पारेको छ आयोजक तर्फबाट।
यतिखेर आयोजकले एक सेट हात पार्यो।
मलाई लाग्छ अब पुनः ग्राउन्ड आफ्नै रहन्छ, तसर्थ क्रस गराउनको लागि रेफ्री संयोजकहरू खतिराउनु भएको छ। अब कसले जित्छ कसले हार्छ, यो खेल कतिमा हुन्छ जानकारी गराइदिनु होला। नतिजा अनुसार पहिलो सेट जसरी निस्ती मदानेले आफ्नो हात पार्यो त्यो किसिमको खेल हेर्दा निस्ती मदाने पुनः खेलमा फर्किन्छ भन्ने आश छ। र दोस्रो सेट जसरी सहज तरिकाले आयोजकले आफ्नो पल्टामा पारेको छ त्यो किसिमले सहजै जित्छ कि भन्ने पनि यो किसिमको आकलन हामीले गरिरहेका छौँ।
फाइनल सेट।
हेरौँ निस्ती मदाने कतिको खेलमा फर्किन्छ पुनः। सुरुवाती चरणको जस्तो खेल प्रदर्शन गर्न सक्यो भने पक्कै पनि सेमिफाइनलमा प्रवेश गर्न सक्ने हामीले आकलन गरिरहेका छौँ। यो खेलको नतिजा अबको समयमा सुरु हुने छ र सुरु भइसकेको छ। आयोजक जर्सी नम्बर 2 सर्भिस पावरफुल स्पाइक पलक उत्कृष्ट पावरफुल स्पाइक जर्सी नम्बर 3 आयोजक खाता खोल्न सफल 1-0, अङ्क 1-0।
मौका बन्न सक्छ तर यहाँ बलले झुक्कायो खेलाडी, जसको फाइदा आयोजकलाई। अङ्क 2-0, लगातार अङ्क आयोजकतर्फ 2-0। पावरफुल स्पाइक, तर पनि यो पछिल्लो सेटमा निस्ती मदाने गुल्मी केही निराश देखिरहेको छु।
आयोजकले अहिले
अङ्क लगातार आयोजकलाई 3-0। केही नयाँ रणनीति तय गर्नुपर्छ निस्ती मदाने। यो किसिमको प्रहार अझै पनि हानिकारक बन्न सक्छ निस्ती मदाने, मैले भनिरहेको छु। अङ्क 4-0। तेस्रो सेटको पहिलो टाइम आउट निस्ती मदाने गुल्मी। केही सहज बन्दैछ यति बेला यो खेल आयोजकलाई। हामीले जसरी आकलन गरिरहेका थियौँ त्यो किसिमको प्रहार निस्ती मदानेबाट पछिल्लो समय देखिरहेको छैन। सहज तरिकाले खेल खेलिरहेको छ। अङ्क 4-0। पावरफुल स्पाइक, यहाँ अङ्क खाता खोल्यो निस्ती मदाने गुल्मी 1-4, अङ्क 1-4। मौका हुन सक्छ निस्ती मदाने। पावरफुल स्पाइक, बल उत्कृष्ट। पुनः मौका आयोजकले पाइरहेको छ। मौकाको फाइदा लिने प्रयासमा आयोजक, तर पनि पुनः मौका निस्ती मदाने गुल्मी। मौकाको फाइदा लिने प्रयास तर पनि सफल देखिरहेको छैन। पावरफुल स्पाइक, बल नियन्त्रणमा खेल्दा प्रयास सफल पनि यति बेला यो किसिमको सहज अङ्क आयोजकलाई। अङ्क 5-1, अङ्क 5-1। पावरफुल स्पाइक प्रदीप शेरचन, बल नियन्त्रणमा आउन सकिरहेको छैन। अङ्क 6-1। यो किसिमको खेल सायदै दर्शकहरूले आशा गरिरहेका थिएनन् निस्ती मदानीबाट। सरी यति बेला सर्भिस समेत उठ्न सकिरहेको छैन। अङ्क 7-1, अङ्क 7-1। आयोजक 7, निस्ती मदाने 1, अङ्क 7-1। अझै पनि यो कठिनाई निस्ती मदानेलाई, बल घेराभन्दा बाहिर अङ्क सम्हाल्न जरुरी छ निस्ती मदाने। कृपया अझै पनि केही भएको छैन जस्तो लाग्छ मलाई। यति बेला अङ्क 8-1, अङ्क 8-1। तेस्रो सेटको दोस्रो टाइम आउट निस्ती मदाने गुल्मी। पुनः खेल लगतै सञ्चालन। निस्ती मदानेले केही नयाँ रणनीतिसहित जोससँग खेल मैदानमा प्रवेश गरेको छ। पक्कै पनि यो अङ्क भेट्न चाहन्छ र पहिलो अङ्क यति बेला टाइम आउट पछिको पहिलो अङ्क निस्ती मदानेले आफ्नो पोल्टामा 2-8, अङ्क 2-8। पावरफुल स्पाइक जर्सी नम्बर 6 आयोजक। यो किसिमको प्रहार प्रदीपलाई रोक्न सक्यो भने पनि मात्रै निस्ती मदाने खेलमा फर्किन सक्छ। मैले महसुस गरेको छु। अङ्क 9-2, अङ्क 9-2। सर्भिस घेराभन्दा बाहिर प्रदीप शेरचन।
यो गल्ती अङ्क 3-9। पावरफुल स्पाइक चिरनबाट हेर्दैछन् खेलाडी, बल अङ्क आयोजकलाई अङ्क 10-3। खेलाडीको केही तालमेल मिलिरहेको छैन निस्ती मदाने। यो किसिमको गल्ती निस्ती मदानेबाट लगातार भइरहेको छ। अङ्क 11-3। चिरनको यो किसिमको टेक्निक अङ्क आयोजकलाई 12-3। रिसिभ उठ्न सकिरहेको छैन निस्ती मदाने। अङ्क 13-3, 10 अङ्कको अन्तर, अङ्क 10 अङ्कको अन्तर। ग्राउन्ड चेन्ज भइसकेको छ। अब पुनः खेल लगत्तै सञ्चालन। आयोजक अङ्क 13, निस्ती मदाने गुल्मी 3।
निच्चे त्यहीँ आइदियो।
पावरफुल स्पाइक, तर पनि बल हावामा। पावरफुल स्पाइक, बल कट्न सकेन, जसको फाइदा निस्ती मदाने गुल्मी। यो ग्राउन्ड परिवर्तन पछिको पहिलो अङ्क निस्ती मदाने गुल्मीलाई 4-13। यो ग्राउन्डको नभएर स्टेजको अगाडिपट्टि रहनुभएका सबै दर्शकहरू कृपया अलि उता गइदिनु होला।
ओइ
साना साना तीनजना भाइ बहिनी सहित अलि पछाडि गइदिनुको लागि म अलिक पर सर्दिनुको लागि आग्रह गर्छु, किनकि यताबाट लाइभ भइरहेको छ।
जाऊ उता।
पुनः मौका बन्न सक्छ निस्ती मदाने, तर पनि केही तालमेल मिलिरहेको छैन। सिरनको टेक्निक, बल घेराभन्दा बाहिर, अङ्क आयोजकलाई 14-4, अङ्क 14-4, अङ्क 14-4। तर यति बेला बल नभएर खेलाडीको तालमेल मिल्न सकिरहेको छैन। अङ्क निस्ती मदाने गुल्मीलाई 5-14। यो निशुल्क साथ बीच खेल हुने भएको हुँदा खेलाडी मित्रहरू कृपया तयारीका साथ रहनको लागि म आग्रह गर्न चाहन्छु। अङ्क 15-5। यति बेला आयोजक अङ्क 15, निस्ती मदाने गुल्मी 5, 15-5। मैले भनिरहेको छु यो खेल सकिसके पश्चात हामी एउटा प्रतिभालाई स्थान दिन्छौँ। तसर्थ तपाईँ इच्छुक हुनुहुन्छ भने एकजनालाई हामी स्थान दिन्छौँ। तसर्थ नृत्यको लागि तयारीका साथ रहनको लागि म आग्रह गर्न चाहन्छु। अङ्क निस्ती मदाने गुल्मी 7-15, अङ्क 7-15। यो ग्राउन्डको अगाडिपट्टि बाइक नल्याइदिनु होलाको लागि मैले आग्रह गरिरहेको छु, तर पनि दर्शक श्रोताहरूले नसुने हो नतेरे हो केही मैले बुझिरहेको छैन। यो किसिमको व्यवहार नगरिदिनुको लागि आग्रह गर्छु। अङ्क आयोजक पल्टामा 16-7। हाम्रो यो ग्राउन्डको अगाडिपट्टि कुनै पनि सवारी साधनलाई नल्याइदिनुको लागि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यो भलिबल खेल सञ्चालन भइरहेको छ, तसर्थ त्यहाँ भलिबल उछटिएर गएर तपाईँलाई समेत असर पर्न सक्छ। तसर्थ यो कुरा त तपाईँले बुझ्नुपर्ने हो, मैले बारम्बार आग्रह गरिरहेको छु, यसलाई विशेष ख्याल गर्नुहोला। यति बेला अङ्क 16-7। खेल्दा पनि प्रयास, बल गर्न सकेन। अङ्क निस्ती मदाने गुल्मी 8-16, अङ्क 8-16।
अब अलिक तपाईँ कस्तै बस्यो बस्यो भयो केटा, उहीँ गएर हान्नुपर्ने।
सर्भिस उठ्न सकेन, जसको फाइदा निस्ती मदानीलाई 9-16, अङ्क 9-16।
खै उता जाने।
हेरेको हेरै खेलाडी बलले झुक्कायो खेलाडीलाई, जसको फाइदा आयोजकलाई 17-9। अङ्क निस्ती मदानी गुल्मीलाई 10-17। पावरफुल स्पाइक, टेक्निकपूर्ण खेल, मौका बन्न सक्छ आयोजक। पावरफुल स्पाइक जालीमा अङ्क निस्ती मदानी गुल्मीलाई 11-17। यो अङ्क दूरीलाई के काम गर्दैछ निस्ती मदानी गुल्मी? पुनः खेलमा फर्किने जोस केही देखिरहेका छौँ दर्शक महानुभाव, पक्कै पनि। पावरफुल स्पाइक, तर पनि बल नियन्त्रणमा चिरन यो किसिमको प्रहार पनि उठाइरहेका छन् र यति बेला प्रदीपको प्रहार उठ्न सकेन। अङ्क आयोजकलाई 18-12। टेक्निकपूर्ण खेल, खेलाडी झुक्क्यायो बलले, जसको फाइदा निस्ती मदानी गुल्मी 13-18।
40।
पावरफुल स्पाइक, ब्लक आउट यहाँ अङ्क आयोजकलाई 19-13, अङ्क 19-13। अङ्क आयोजकलाई 20-13। पावरफुल स्पाइक जर्सी नम्बर 8 निस्ती मदानी गुल्मी अङ्क 14-20। हो बम स्पाइक यहाँ आयोजकबाट अङ्क 21-14, अङ्क 21-14। यसपछिको खेल मैले भनिरहेको छु गोर्खा बोयज 11 निसीखोला 1 र मगर कन्स्ट्रक्सन प्रणाली निसीखोला गाउँपालिका 7 बीच हुँदैछ। तसर्थ दुवै टिमका खेलाडी मित्रहरू तयारीका साथ रहनको लागि म आग्रह गर्न चाहन्छु।
कति भयो अङ्क?
23-17, 17-23 भएछ।
ए 17 त पुर्याएछन् है। 17-23 फाइनल सेट यतिखेर प्राविधिक गतिविधिको कारण साउन्ड आएको छैन भन्दै थियो। बल आउट। 24 अन्तिम बनायो आयोजक। यतिखेर सेमिफाइनलमा पुग्नका लागि एक अङ्क चाहियो भने निस्ती मदानेलाई गाह्रो परिराखेको छ यतिखेर। फाइनल सेटको र विमल विश्वकर्माबाट उत्कृष्ट स्पाइक थियो। 18।
हेलो हेलो सेट पोइन्टमा नभएर म्याच पोइन्टमा यति बेला आयोजक 18 अङ्क निस्ती मदाने रोक्ने प्रयासमा छ। म्याच पोइन्टलाई निस्ती मदाने बल घेराभन्दा बाहिर यो अङ्क निस्ती मदाने अङ्क 19-24। म्याच पोइन्टमा यति बेला आयोजक खेल्दैछ भने त्यसलाई रोक्नको लागि 19 अङ्कमा निस्ती मदाने। त्यति सहज छैन निस्ती मदानेलाई। पावरफुल सर्भिस, बलले झुक्कायो खेलाडी, जसको फाइदा निस्ती मदाने अङ्क 20-24।
विमल विश्वकर्मा।
अङ्क 20-24। पावरफुल स्पाइक, अन्तिम स्पाइक प्रदीप सिर्जनबाट यति बेला 20 को विरुद्ध 25 ल्याउँदै यो सेट पनि आफ्नो हात पारेको छ र सेमिफाइनलमा प्रवेश गरेको छ। यो कता।